तपाईहरू प्रचण्डलाइ छोड्नुभयो या प्रचण्डले तपाईहरूलाई छोड्नुभयो, के हो खास?
यो खास गरी के हो भने अहिले केही मान्छेलाई प्रचण्डले छोडेर जानुभएको हो। मुख्य कुरा आन्दोलनलाई पुनर्संरचना गरौँ, पार्टी सङ्गठनलाई पुनर्संरचना गरौँ, पारदर्शी बनाउँ। सरकारमा लामो समयदेखि एउटै पार्टीमा बसेर थुप्रै पटक हामीले नेतृत्व पनि गरिसकेका छौँ, सहभागिता पनि जनाइसकेका छौँ। यसले जनतामा कुनै पनि प्रकारको आशा भरोसा दिन सकेन। त्यसकारण हामीले अब काहीँ न काहीँबाट पुनर्संरचना गर्ने, आफ्नो पार्टी सङ्गठनलाई बलियो बनाउने, जनतातिर फर्किएको पार्टी बनाउनु पर्छ भन्ने विषय र आफ्ना प्रस्तावहरू पार्टीभित्र बारम्बार वर्षौंदेखि चलाउँदै आएर पनि त्यसको निष्कर्षमा पुग्नुभन्दा पनि कुनै न कुनै रूपमा फेरि मान्छेहरूको गठजोड गर्ने, टाउकाहरू काउन्ट गर्ने, एक ठाउँमा आउने र परम्परागत शैलीमा नै सरकार सञ्चालन गर्ने वा राज्य सत्ता सञ्चालन गर्न चाहने जो अभिष्ट देख्न थालियो, त्यो स्वभावैले त्यो एक ठाउँ बस्ने स्थिति बनेन र अहिले बाटो उहाँहरूले चाहिँ हामीलाई अलपत्र पारेर जानुभएको।